So hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora vlog. So म हजुरहरू सामु आइसकेको छु नयाँ भ्लग लिएर। सो आजको भ्लग चाहिँ कुनै अपडेट नभइकन चाहिँ आज चाहिँ हाम्रो ट्राभल भ्लग हुनेछ, क्वालिटी टाइम विथ फ्रेन्ड्स भनेर। सो आज चाहिँ हामी साथीहरू चाहिँ आज हामी प्लोभदिभ घुम्न आएका छौँ। सो अब ड्राई पिकनिक जस्तै आज हाम्रो चाहिँ छ। सो अब बुल्गेरिया आएर नि अब अलिकति रमाइलो गर्नु पर्यो, कति काम काम गर्नु, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ भनेर चाहिँ हामी 6 जनाको टोली आइसकेको छौँ। 3 जना हामी आइसकेको छौँ पहिलो ग्रुप, अब अर्को ग्रुपलाई चाहिँ कुर्दैछौँ। सो उनीहरू आइसकेपछि हामी चाहिँ माथि चढ्नुपर्छ। सो यहाँ चाहिँ अहिले एउटा यहाँको फेमस ठाउँ, ठुलो स्ट्याचु भएको ठाउँ छ, त्यहाँ गएर चाहिँ हामीले चाहिँ पुरै प्लोभदिभको भ्यू हेर्न सकिन्छ। सो अहिले चाहिँ हामी यहाँ पार्कमा चाहिँ कुरिरहेछौँ साथीहरूलाई। हामी 3 जना आइसकेछौँ, अब 3 जनाले चाहिँ यहाँ पार्कमा कुरिरहेको छौँ। सो उनीहरू 3 जना आइसकेपछि हाम्रो यात्रा यहाँदेखि हुनेछ स्ट्याचु भएको ठाउँमा। सो मैले चाहिँ हजुरहरूले चाहिँ अब हामीले रमाइलो गरेको एभ्री मुमेन्टहरू हजुरहरूलाई चाहिँ देखाउँछौँ। अब यहाँ आएर नि अब घरैदेखि सबै चिजहरू, मासुहरू रोस्ट गरेर यताउति सबै चिजहरू हामीले लिएर आएको छौँ साथी। अब माथि डाँडामा गएर चाहिँ हामी रमाइलो गर्नुपर्छ। अहिले चाहिँ हामी बुल्गेरियाको प्लोभदिभको बिल्लामा छौँ। सो अहिले चाहिँ केटीहरूले चाहिँ अलिकति सपिङ गर्न लागेको छन्। सो अब के गर्नु, अब आइसकेपछि सँगै आउनुपर्छ। सो हामी चाहिँ भित्र आइसकेपछि हामीले चाहिँ नजारा के के देख्न पर्छ भन्दाखेरि यता देख्न सक्नुहुन्छ यतातिर आमामामा। अनि त्यसपछि अगाडि अब सबै यतातिर देख्न सक्नुहुन्छ सबै केटीहरूको, त्यो सबै केटीहरूको पाइने कपडाहरू यता देख्न सक्नुहुन्छ। अब केटाहरूको लागि चाहिँ केही छैन यता, सबै केटीहरूको लागि हो। यता देख्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यसपछि हाम्रो गाइजहरू, हाम्रो टोलीहरू है, टक्क लगाएर यता केटीहरूको सामानहरू। अहिले चाहिँ हामी चाहिँ बिल्लामा आइसकेका छौँ। अनि हाम्रो चाहिँ वर्ल्ड कप चलिरहेको छ। सो अहिले चाहिँ हामी साथीले चाहिँ पोर्चुगलको जर्सी लिन आएको छन् भने म चाहिँ अर्जेन्टिनाको जर्सी लिन आएको छु। सो अहिले खोजिरहेको छौँ। लगभग हामी 4-5वटा यो मार्केट मतलब भित्रको दोकानहरू पसलहरू भिजिट गरिसक्यौँ। अझैसम्म हामीले चाहिँ क्लबहरूको मात्रै जर्सी पाइरहेको छौँ, कन्ट्रीहरूको अहिले चाहिँ जर्सी पाएको छैनौँ। सो खोज्दैछौँ। सो अब के कस्तो हुन्छ म हजुरलाई चाहिँ अपडेट दिँदै जान्छु। जे होस् आज चाहिँ आइएछ। अब सुरुमा चाहिँ सपिङ हानिहालौँ, अनि त्यसपछि अब हामी चाहिँ माथि गएर चाहिँ डाँडामा गएर चाहिँ रोइला हान्नुपर्छ, टक्क लाएर नाचेर रमाइलो गर्नुपर्छ साथीहरू। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। टक्क लाएर माथि गएर हामी चाहिँ रोइला हान्नुपर्छ। ल
हेलो गाइस, हामी चाहिँ टक्क आज डाँडातिर घुम्न जानु लाग्यो होइन। अहिले हामी मलमा सामान किन्नलाई जर्सी खोज्दैछौँ।
ल अहिले चाहिँ हामी बिल्लामा छ है, म र साथी। अब टक्क लाएर चाहिँ हामी चाहिँ सपिङ गर्न आएको छौँ, जर्सीहरू यसो हेरेर आएका छौँ। अनि त्यसपछि अब सपिङहरू गरेर चाहिँ हामी चाहिँ माथि डाँडामा जानुपर्छ, त्यहाँ गएर चाहिँ रमाइलो गर्नुपर्छ। सो भिडियोलाई चाहिँ स्किप नगर्नु होला, आज चाहिँ अनलिमिटेड रमाइलो हुनेछ साथीहरू।
त्यही हो।
सो गाइज अहिले चाहिँ हामी बिल्लाको सबसे माथिको ट्यारेसमा आइसकेको छौँ। सो हजुरलाई चाहिँ मैले चाहिँ यो देखाउनकै लागि लिएर आएको सबभन्दा माथिको ट्यारेसमा। सो चाहिँ हामी चाहिँ हाम्रो आजको डेस्टिनेसन के छ भन्दाखेरि हाम्रो डेस्टिनेसन उता माथि देख्न सक्नुहुन्छ, ऊ त्यो स्ट्याचु भएको ठाउँमा हामी जाने हो। सो त्यो त्यहाँ जानुभन्दा पहिला चाहिँ हामी चाहिँ अहिले यहाँ बिल्लामा चाहिँ हामी सपिङ गर्न आएको। सो एउटा नराम्रो कुरा के भन्दाखेरि हामीले लगभग धेरै सपिङ सपहरू भिजिट गरिसक्यौँ, हामीले जर्सीहरू एउटा भेट्टाएनौँ। सो एउटा दुःख लाग्दो कुरा के भन्दाखेरि हाम्रो साथीले भनेअनुसार चाहिँ युरोपमा चाहिँ अब वर्ल्ड कपको जर्सीहरू नराख्दो रहेछ कि कस्तो के। यत्रो ठुलो यो मल छ, तर यो मलमा चाहिँ हामीले यति धेरै सपहरू भिजिट गरिसक्यौँ, तर हामीले चाहिँ जर्सीहरू वर्ल्ड कपको जर्सीहरू चाहिँ अलि भेट्टाएनौँ। अब अर्को लोकेसनमा गएर चाहिँ हामी खोज्नेछौँ। सो यो पनि एउटा नराम्रो कुरा हो, किनभने हाम्रो युरोपको लगभग धेरै कन्ट्रीहरू वर्ल्ड कप खेलिरहेको छ, तर कन्ट्रीहरूको चाहिँ जर्सी नै राखेको छैन, त्यो चाहिँ नराम्रो कुरा। सो चाहिँ हामी चाहिँ अब ऊ त्यहाँ माथि डाँडामा जान्छौँ। अहिले चाहिँ यस्तो घाम लागेको छ नि, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हिँड्दा हिँड्दा पुरै हालत खराब हुनेवाला छ, त्यो मलाई थाहा छ। सो त्योभन्दा पहिला चाहिँ अगाडि चाहिँ हामी चाहिँ अलिकति यहाँ मलमा आएर चाहिँ एसीको हावा खान आएको साथीहरू। सबैभन्दा पहिला त एसी फ्रेस भइसकेपछि सपिङहरू गरिसकेपछि हामी चाहिँ अहिले माथि जानुपर्छ है त।
सो आजको गेटअप चाहिँ यस्तै हो, टक्क लगाएर अब माथि चाहिँ म हजुरलाई चाहिँ अपडेट दिइरहेको छु। अनि टक्क लगाएर माथि गएर चाहिँ आज रमाइलो गर्न पर्छ। मैले कतिचोटि भनिसकेँ, आज हामी चाहिँ पुरै व्यवस्थाको साथ आएको छौँ। अब माथि गएर चाहिँ नाच गान प्रोग्राम सबै हुनेवाला छ साथीहरू। सो भिडियो स्किप नगर्नु होला, भिडियो स्किप गर्नु भने छुट्छ है, छुट्छ। ल।
हामी चाहिँ त्यहाँ जाँदैछौँ है टक्क लगाएर। अब यत्रो डाँडा हिँडेर जानुपर्ने हुन्छ जाऊ भने।
गाइज, हाम्रो सपिङ कम्प्लिट भइसक्यो बिल्लाबाट। त्यसपछि अब हामी निस्किन लाग्छौँ। यो केटीहरूले यति धेरै सपिङ गरे, यति धेरै सपिङ गरे, अब के भन्नु होइन। सो अब यता देख्न सक्नुहुन्छ, अब हामी चाहिँ 6 जनाको टोली छौँ। अब चाहिँ हामी जाँदैछौँ। अब माथि मैले अगाडि ट्यारेसबाट देखाएको थिएँ नि त हजुरहरूले चाहिँ माथि स्ट्याचु भएको ठाउँमा। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। अब टक्क लाएर लेफ्ट राइट लेफ्ट राइट गर्दै माथि चढ्नुपर्छ। सो 4 जना केटीमा हामी 2 जना बडीगार्ड है त, बडीगार्ड। ल, अब चाहिँ हामी चाहिँ जानुपर्छ माथि। यो चाहिँ यसको नाम चाहिँ होइन, यो चाहिँ लास्टै मलाई चलेको चलै गर्छ। यसलाई म के भन्ने गाइस, भन्नु त।
यसले मेरो गाजर बिगारिसक्यो।
के होइन, झुट बोलेसी हो, झुट बोलेसी।
झुट बोलेको
सो अब उहाँदेखि चाहिँ हामी माथि जानुपर्छ। हामी चाहिँ अहिले चढ्न लागेको छौँ, देख्न सक्नुहुन्छ हाम्रो लेडिज ग्याङ यता अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। अब भिडियो बनाउँदै टक्क लाएर अब हाम्रो यो सामानहरू देख्न सक्नुहुन्छ, रेडी भइसकेछ। अब माथि गएर चाहिँ टक्क लगाएर बिछाएर अब पार्टी हान्नुपर्छ है, पार्टी। अब बुफर निकाल न बजाउँ। अब टक्क लाएर माथि गएर यता लेडिज ग्याङ, ल टक्क लाएर अब माथि गएर चाहिँ अब हामी चाहिँ रोइला हान्नुपर्छ, रोइला कोक सोक लिएर। आम्मामामा के हो यस्तो, ल कोक, यता कोकवाली, उता पानीवाली, उता चाहिँ दिदी चाहिँ झुलावाली, उता फेरि अगाडि पानीवाली। तिमी चाहिँ के रे? तिमी चाहिँ ए चटपटे के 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 रोस्टवाला चटपटेवाला सबै। अनि त्यसपछि म चाहिँ भिडियो बनाउनेवाला है साथीहरू, भिडियो बनाउनेवाला म। ए टक्क लाएर आम्बो गाइज के यस्तो के हो लड्या? ल भइसक्यो है, भइसक्यो।
तेरो
के हो तेरो?
उल्टै भयो तर।
उल्टै भएको?
ला अब यहाँ फोहोर लागिसक्यो। के हुन घरबेटीको मेसिङ भन्छ। न्यामानिस त। आइदे दिदी, यता कता यता
यति भएपछि पुग्यो।
जुत्ता खोल्ने।
खोल्ने हो जुत्ता त खोल्ने हो गाइज।
मलाई त यस्तो प्यास लाग्छ, कतिवटा यहाँ पुगेर पानी।
Oh my God.
के यस्तो 7 करोडको माल है साथीहरू, 7 करोडको यता देख्न सक्नुहुन्छ। होको होको
होको यहाँ चाहिँ चार्जर छ।
अब
अनि त्यसपछि यो बेला डिप्रेसनमा पुग्यो नि, यो खाने हो यसलाई।
कसलाई?
तँलाई। यो खानुपर्छ डिप्रेसनमा पुगेको बेलामा।
अब त्यही बाँकी छ अब।
Buy one get one free हो यो।
ल ठिक छ।
भन ल, भन, म त्यही बजाइदिन्छु।
यो चाहिँ टाइप सी होइन?
यसको चार्जिङ हो। ल साथीहरू, अब युट्युबमा चाहिँ दामी दामी भिडियो आउँछ ल।
भिडियो दामी आउने होइन कि भोइस दामी आउँछ भन्न?
भोइस पनि दामी आउँछ, भिडियो पनि दामी आउँछ।
भिडियो केही दामी आउँदैन।
आउँछ अब।
आउँदैन।
आउँछ।
आउँदैन।
आउँछ।
Hello everyone, hello everyone, hello guys, hello भन्न। Hello hello, welcome to रामको भ्लगमा सबैजनालाई आउनुहोस्। ल हामी चाहिँ प्लवदीपमा छौँ अनि अहिले हामी चाहिँ कहाँ हो हामी? सरी, हामी चाहिँ हाइट अफ लभदीपमा छौँ। आइसक्रिम खाएको रुगा लाग्दैछ। वाउ, कसको ह्याप्पी बर्थडे त होइन? ल केही छैन।
मिठोको सट्टा यहाँ नि छ ल।
ल यहाँ अङ्गुरवाली, चिप्सवाली, कुरकुरेवाली। ओके ल त्यो चाहिँ मेरो ज्याकेट हो, बुलडग।
ओके।
हालत नै।
यहाँनिर चाहिँ मेरो सुज, मेरो क्याप अनि मेरो ब्याग छ गाइज। लु देख, मेरो बिचरा मेरो ब्यागहरू हेर, यत्तिकै एक्लै बसिरहेको थियो। मेरो नेपालको जुत्ता हो।
80,000को जुत्ता।
त्यो त भन्नै पर्दैन। ए, कोक पनि निकाल्छ हाम्रो गाइजहरूले।
मेरो 5 करोड।
नगर्न खानु लाग्यो जुत्ता यार। टुरुरुरुरु। म चाहिँ यहाँ छु। यसले आज नयाँ माइक किनेको थियो अनि ओपनिङ गरेको छ।
चिकन पनि छ है फ्राई।
ल वाउ। ल छुट्टी भएको पछि हल्का भ्यू देखाइदिन्छु म चाहिँ। हामी चाहिँ यसरी बसिरहेको छौँ। हजुर।
कोकोनट वाला चक्लेट पनि छ।
ल।
यो त छुट्या कुरमुरे ए ऊ नमकिन।
म चाहिँ क्यामराम्यान हो, त्यही भएर मेरो फेस खासै देखाएको छैन, मेरो फेस नहेर्नु।
अनि के अरे पसल जान लाग्थ्यो हो कि अस्मिता?
गाइस, रेड बुल पनि आइसकेको छ हाम्रो। आयो।
जाँदा जाँदै सट्टै ट्याक्सी आयो, उठेको मात्रै।
टुट परो। एट्याक। तिमी?
रोशन।
रोशन के त?
अधिकारी।
के गौतम गौतम भन्न त?
गौतम होइन तिम्रो नाम? डकुमेन्टमा।
ए त्यही।
म अस्मिता हो।
डकुमेन्टमा सेतु।
डकुमेन्टमा सेतो छ नि त्यही।
यहाँ थोरै मिसअन्डरस्ट्यान्डिङ भइरहेको रहेछ, किनकि म चाहिँ गौतम हो तर मेरो थर गौतम हो कि, त्यही भएर मैले रोग भनेको गाइस। अन्त
मेरो त नाम गौतम हो त डकुमेन्टमा चाहिँ।
ओके गाइस, ल।
मेरो
राष्ट्रिय अधिकारी।
भने नि यो पनि अझ मैले नलिएर नलिएर तपाईँले बोकेको भनेर।
घामले यो घामले पग्लेर यस्तो भयो गाइस।
त्यही भएर त मैले एउटा काँटा हालेको त नि।
अनि त्यो पनि मैले ब्यागमा हाल भने रिनाले चाय लैजानु भन्थ्यो, मैले करुणासँग छ, करुणा लिन्छ भनेर।
एउटा ब्याग एउटा काँटा हालिसक्यो भनेको सुनेर मैले।
मैले हालिसक्यो भने
रेड बुलहरू छ तपाईँको, यता अन्डाहरू छ,
करुणाले के भन्छ दिदी, अमिलो नभए नि सबै मिक्स गरौँ न, के हुँदैन।
त्यसपछि हाम्रो जनताहरू।
अमिलोको कमी त हुन्छ नै तर
यता छिन् हाम्रो प्यारी मायालु, उता छिन् हाम्रो अर्को प्यारी मायालु, यता छिन् हाम्रो दिदी मायालु, यता छिन् हाम्रो अर्को मायालु, यता छिन् यता छन् हाम्रो कान्छा मायालु, यता छिन् ए यता म छु रामु मायालु।
कान्छी मायालु हो।
रामु मायालु।
ल।
म चाहिँ सबैको मायालु हो भन न।
ल। ल, म चाहिँ सबैको मायालु है ल।
दोब्रे।
जानु भिडियो बना पछाडि।
ल है, ल ल ल ल, हाम्रो चाहिँ जक्सन यता छ है रुखको तल, किनभने यता बाहिर चाहिँ लास्टै गर्मी भएको हुनाले चाहिँ हामीले चाहिँ रुखको तल अब हाम्रो चाहिँ पार्टी हुन गइरहेछ गाइज, पार्टी पार्टी पार्टी। ल।
इतने दिनों की बाद ल देख गाइस।
त्यहाँ पुग्न लागेन कि हामी त बसिरहेको कसरी
टुट परो रेड बुल एनर्जी ड्रिङ्क। अनि अब आइज खानेकुराहरू सबै देखा। हेलो गाइज,
ऊ त्यहाँ बोलिरहन्।
अहिले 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 यहाँ र सब देखाऊ।
मस्त ठाउँ रहेछ है यसरी हेर्नु।
अब यहाँ सब देखा।
अब तिमीले मलाई
कनक्क घुम अब।
मलाई मात्र देखाऊ भने यहाँ देखाऊ, त्यहाँ देखाऊ।
होइन, यो चाहिँ देखाएको मैले।
ए अँ, रहेछ त्यो चाहिँ।
गाइस, म चाहिँ बुलडग खाँदैछु, फर्स्ट बाइट खाएँ ल।
खाऊ खाऊ।
त्यसपछि मेरो सेकेन्ड बाइट चिकन फ्राई।
हजुर।
तँ राम्रो भ्लगर बन्दैन मलाई थाहा भइसक्यो। खाएर भन्नु खाना फर्स्ट बाइट भन्यो।
ल ठिक छ।
खाऊ खाऊ।
हेलो एभ्रिवान, म चाहिँ बुलडग खाँदैछु। यो चाहिँ फर्स्ट बाइट होइन, सेकेन्ड बाइट हो। यसले के अरे क्यामराम्यानले सबै बिगारिदियो।
सब बाइट
खाएँ ल।
ल सेकेन्ड बाइट।
अब मासु टेस्ट गर।
अङ्गुर।
अब चाहिँ अब मासु, अब चाहिँ गाइस मासुको पालो है।
यहाँ हो क्या यो चर्च जस्तो चर्चको यो उ छ नि यहाँ माथि गएपछि।
खै त मासु निक्लिन दिदी यार यार।
हात त के
गाइस, यो चाहिँ हाम्रो बबिता दिदीले बनाउनु भयो, यो सबै हाम्रो केटीहरूले बनाएको हो होइन।
भाँडा माझ्ने चाहिँ
भाँडा माझ्ने चाहिँ म हो, तर भाँडा भाँडा चाहिँ छैन अब के गर्नु
तर माझे छैन है।
छैन, अब यही
किनकि मलाई यिनीहरूले यति धेरै लभ गर्छ गाइस, यस्तो लभ गर्छ, त्यही भएर ठिकै छ। अब त्यो म चाहिँ ट्राई गर्ने मान्छे हो, खाएर।
ए भाउ केटाहरूले यहाँ यसरी मासु कोचेर ल्याएको छ यहाँ।
मिठो छ, मुखभरि पानी आइसक्यो यसको त ल।
सबै हाल।
मिठो छ भने कति त्यो स्ट्याचुमा मिनट लाग्छ।
ल सबैले हेर है, खोल है पहिला, खोल यो, खोल खोल, ल खोल है त्यसपछि।
ओए म त खोल्न नि सक्दैन।
अनि यो पिकनिक आएको चाहिँ के मतलब त अनि भिडियो नबनाइसी त अनि?
हो हो, सही हो, सही हो।
यो क्लिप हाल्नु परेन?
पर्यो।
म त भ्लग बनाउँदैन कि भ्लग बनाउने।
ल ल ल ल गाइस, च्यास च्यास।
भिडियो नबनाऊ है, अब खान लागेको कतिको भुक्कड भन्ला।
केही होइन, भुक्कड सुक्कड।
बल्ल बल्ल खाना पाएको त हो, खान पाएकै हो।
म भेटके ल म यति चाहिँ हेल्प गरिदिन्छु।
ल अब उता मोबाइल राखौँ, आफै रेकर्ड भइरहेको छ यहाँ। उता राखिदिन्छु, स्ट्यान्ड छ तिमीसँग, ल्याउ त।
ल हो त्यसै गर न तिमी, अब तिमी भिडियो बनाउनु थाल्यो भने हामीले खाएर सकाइहाल्छौँ।
राख्दै मलाई। ल गाइज रेडी भइसक्यो। ल
अन्डा
यहाँ छ के साउन्ड, यहाँ आउँछ। ल खाऊ गाइज खाऊ।
अन्डा भन्ने क्या।
अब जति बोले नि आउँछ आवाज।
नुन सबै हाल्यो है।
कम गाइस, म चाहिँ अन्डा खान्छु।
चक्कु चाहिँ सम्झे है, चक्कु चाहिँ लानुपर्छ नि फेरि घरमा चाहिन्छ।
ब्यागमा हालिहाल्नु है दिदी। अँ दिदी बिर्सिन बेर पनि छैन है।
ब्याग पल पल लगाइसक्यो।
चुप भएको भए कस्तो आनन्द आउँथ्यो होला। किन आएको र?
साथी भाइ मैले हेरिरहेको छु।
सबैले मलाई हेरिरहनु भन्नु न।
खाऊ न हो कि मासु खान्न हो?
म त शाकाहारी होइन है फेरि।
त नखा अब।
ए।
ऊ भएपछि के अरे
अमिलो नभए नि ठिकै भएछ।
दाइ मासु त्यसले मार्छ अहिले मलाई।
मार्छ खाऊ के खाऊ।
होइन त्यसको पालो आउने मैले कतिचोटि खाइसकेँ अनि यसले मार्छ अहिले मलाई यहाँबाट निकाल्छ अहिले। दुश्मनै दुश्मनसँग आएपछि यस्तै हो, के गर्नु, ज्यान जोगाउनु।
नरा।
खै म त थाहा भएन।
तिमीहरू किन दुश्मन भने? यसमा त अलिकति
मैले मागेकै छैन, कति डरायो दिदी भन्नु।
त मलाई त को डराउँछ खाइसक्यो अन्डा।
चिउरा ल्याउनु पायो हुने रहेछ है अलिक।
अर्कोचोटि आउँदा सब ल्याउनु।
अर्कोचोटि आउँदाखेरि अघिल्लो दिन आफूहरूलाई ड्युटी गरेर आउने, भोलिपल्ट छुट्टी लाने कि राति जति बेला गयो नि भयो, भोलिपल्ट आउँदा नि बेला सुत्न पाउँछ नि त।
महान दिदी।
खाऊ
किन?
अच्छा।
त्यो झोला औषधि भन्दा कम छैन मेरो लागि।
होइन होइन, दामी छ, खाऊ न, चाख न।
खाइदियो भने।
अन्डाहरू खाऊ, किन हो र?
अन्डा नि खाऊ।
गीत बजाउ न।
कुन गीत बजाउँ?
यहाँ म बजाउँछु।
पछि।
ए।
खाइसकेपछि
त्यो काटिदिन्छु त्यसपछि, काटिदिउँ।
कपिराइट लाग्छ अरे।
तर मलाई खासै चाउचाउ त के
चिसो भएर उयो भएन।
मिठो आउँछ त्यो बिना।
सिँगी हानिदिउँ क्या?
जान्छ भनेपछि हान।
हातले दिइहाल्यो।
होइन, यो त मिठो।
चल्छ, सबै चल्छ।
हातले दिने हो कि?
हातले दिने हो, पानीको सट्टामा यो खाने हो, पानीले चाहिँ हात पखाल्ने हो, फेरि त्यतिकै जानु पर्छ नि।
हातैले दिने।
चम्चा चम्चा नलिएर यस्तो।
मैले सोचेको थिएँ कि त्यो
हातले पड पड पाड।
काँटावाला चम्चा एउटा भए भइहाल्छ, अनि अर्को चम्चा दुइटा हाले होला भन्ने ठानेको थिएँ मैले। मेरो चम्चा नि तलै छोडाएको थिएँ नि किचनमा।
मैले उसमा हालेर लगेको थिएँ।
यो त यहीँ मिक्स गरेर खाँदा पनि हुने रहेछ।
हो हो।
यो चाहिँ अघि उकालो चढ्ने बेला खानु पनि।
इनर्जी।
त्यही भएर अहिले ओह्रालो झर्नु पनि चाहिन्छ।
ओह्रालो त गुड्किँदै झरिन्छ, अब हिँड्न पनि पर्दैन।
के हो त, एनर्जी आउँछ नि त अब खत्रै। नाच्नु पनि त पर्छ नि त।
चार्ज सकिन्छ।
तिमीहरू नाच्छ, म भिडियो बनाउँछु।
यसरी तान्दै आएको थियो क्या। कुन चाहिँ
भयो है, अब गीत बजाऊ है, त्यो मैले बन्द गरिदिएँ है।
निस्किन्छ भन्ने।
मलाई त केही चाहिएन त न।
म पुग्यो, यति गर्छु। ल गाइस, दामी। ल स्टार्ट भयो गाइस।
त्यो पैसा धेरै भयो भनेर दुखाएको होला।
पैसा निकाल्नु जाने।
पैसा त यत्रो छ तर यहाँ त।
प्लाजा जाने हो?
जाने हो।
त्यहाँ गर्दा म टी सर्ट किनेर आउँछु नि फेरि।
टी सर्ट किने नि जे गरे नि जाने हो, त्यहाँबाट उता मेट्रो नि जाने हो, सामान नि लाने हो।
भोलि काममा नजाउँदा।
तिमीहरू 2 बजी जाने हो।
कति बजी?
नगए पनि हुन्छ।
गर्मी कस्तो हुन्छ?
म 6 बजी जाने हो।
मारिहाल्छ दिदी। बान्ने मान्छे त बुढीले निकै गरिसकेछ। गाला र मिल्की आउने भए त मलाई टेन्सन।
टाउको दुख्यो भन्नु सकेन हुनु सक्यो।
यस्तो यस्तो गर्दा खाने के खाम के खाम के खाम टुट पडो चटपट।
म भयो म।
त्यो कुकुरले झ्याप्पै यो खाइदियो।
हामी यस्तो
यस्तो यस्तो सोच मात्रै आउँछ कि मेरो दिमागमा।
टक्कै लाएर आएर यसमा अट्याक गऱ्यो भने।
झ्याप्पै एकचोटि मुख हालिदिनु सक्यो।
अन्डा खाऊ है, अन्डा छ। प्याचत्तै भयो पुरै।
के हो त, केही हुन्न, झन् खोल्न सजिलो।
ठेकमा थियो क्या हो त्यो?
माथिबाट हाले हो त्यो, अब यसो हलाउँदा हलाउँदा
फ्रिजमा हालेर बनाएर।
होइन, बनाएको।
बिहान बनाएको।
11 बजे।
के जमेको छ।
अलि धेरै पाकेर, अलि धेरै पाकेर त्यस्तो भएको।
खा गर न खा।
भोक लाग्यो भने अहिले फेरि भोक लाग्यो भन्छ, अरू केही बाँकी छैन, यति हो। अब भोक लाग्यो भने पाउँदैन यहाँ, पैसा भए पनि पाउँदैन।
रुखका पात खाली।
गीत बजाउँ न अब त, केही नहुनु होला नि त्यो भिडियोमा।
केही हुँदैन अब, रोक, त्यो मैले बन्द गरिदिन्छु।
अनि अर्को भिडियो बना नि, त्यत्तिकै बनाएर नि भिडियो।
त्यत्तिकै अर्को बनाउने गीत बजाएर। त्यो भयो। ल।
कति भइसक्यो गर्नु, बिस्तारै गर्नु उल्टा।
ल गाइस, भयो है।
खाइसक्दैन।
हाम्रो।
चटपटी खाइसक्दैन के।
कुन बजाउँ खोइ, कसैले भन्दैन।
कति बस्छ परदेशमा गर्न त्यही।
अँ, त्यही कति बस्छ त्यही बजाउ।
ल, नभए एउटा बजाएँ।
त्यही बजाउ न, कति बस्छौ क्या, त्यो नबजाउ न, कति बस्छौ परदेशमा त्यो वाला बजाउ न।
परदेश आएको फिल त गर्नु पर्यो।
मैले यो गीतमा दिदीहरूको लागि भिडियो बनाएर हालेको त छैन, अब आफ्नो लागि कसले बनाउँछ? अहिले त्यो दिदी नेपाल गइसकेको छ, हिजो पुग्यो।
Hello, welcome to my Ram mini vlog. Welcome to my vlog. जेमा नि एउटै नगर न। कता देखाएर बोल्दा हो दिदी?
घुमाउन मलाई ठमेल बजार चौसी चढाउँदै लगाइदेऊला चोखो पियार।
गीत गाउनु गाइजहरू आउँदैन। अलि अर्को गीतमा।
घुमाउन मलाई ठमेल बजार चौसी चढाउँदै लगाइदेऊला चोखो पियार।
ए, आवाज ठुलो बनाउन न, तिम्रैमा छ।
साह्रै नै मिठो पानी खै केले
मैले नि ल होइन मिठो कुवाको पानी।
लाग्यो पसिना।
अलि यता।
पानी हजुर।
के भन्नुभयो?
कसरी खिच्यो भने अग्लो आउँछ अरे।
हाइट ठिक छ, ठिक छ।
मतलब यो होइन कि जस्तै अब कसरी यसरी खिच्दाखेरि, यस्तो कसरी खिच्दाखेरि त्यो हाइट अग्लो आउँछ नि त, होचो मान्छेको नि।
होइन, म मिल्दैन भिडियोमा त्यस्तै हो दिदी, खोइ थाहा भएन त्यो मलाई।
गइसक्यो।
भयो, कति भयो हो।
हो रे हो।
के हुन्न, हुन दिनु, के हुन्न।
फोटो खिचेको छैन, ब्याट्री लो है, तिमीलाई लो गरिदिनु।
लिएर होला पावर।
छैन पावर ब्याङ्क छैन, साँच्चै छैन, कसम छैन। हो भने माग्न गएको थिएँ, छैन। बन्द गरिदिनु, बन्द गरिदिनु। अब गाइज, हाम्रो चाहिँ आजलाई यति नै। अब हामी चाहिँ माथि आएर फोटोसोटो भिडियो सिडियो बनाएर अब हामी चाहिँ यहाँदेखि निस्किन लागेको छौँ। जे होस्, आज चाहिँ अति नै रमाइलो भयो दिदीहरूसँग अनि साथीहरूसँग सबैसँग। अब हामी यहाँदेखि निस्किन लागेको छौँ। जे होस्, आजको दिन अवस्मरणीय हुनेछ साथीहरू। सो हामी चाहिँ माथि स्ट्याचुसिम आएर अलिकति फोटोहरू खिचियो, भिडियोहरू बनाइयो। हस् त, आजलाई यति नै। जे होस्, रमाइलो भयो। अब हामी 1-2 महिनापछि अब सिधै बुर्गस ब्ल्याक सी घुम्न जाँदैछौँ साथीहरू। सो यही हो। अनि पछाडिको यो पुरै प्लोभदिभको भ्यू एक फेर हेर्न सक्नुहुन्छ है। यता प्लोभदिभको भ्यू गाइज, पुरै प्लोभदिभको भ्यू। अनि त्यसपछि यता छन् हाम्रो केटीहरू, यता हाम्रो केटीहरू। ल केटीहरूलाई पनि हेर्नु ल, लगाएर यतातिर।